अब हरेक हिसाबले अब अहिले सिलामसाङमा चाहिँ हाम्रो चाहिँ पहिचानसँग जोडेको छ।
हजुर, मातृभाषामा शिक्षा के त्यो चाहिँ सबैभन्दा प्रभावकारी हुन्छ भन्नुभएको छ।
तर देश चाहिँ सङ्घीयतामा गएर हाम्रो सबै अधिकारहरू दिए पनि अब दिए जस्तो गर्ने, तर तल कार्यान्वयन पक्षमा चाहिँ पहिलाभन्दा पनि एकात्मक भएको लाग्छ मेरो अनुभवमा चाहिँ।
यो माङसेबुङ न्युज टिभीको भलाकुसारीमा मैले आज युवा नेत्री तथा सामाजिक अभियन्ता निरन्ती तुम्बापुज्यूलाई यहाँ माङसेबुङ न्युज टिभीमा आफ्नो केही कुराहरू राख्नको लागि र यो माङसेबुङ न्युज टिभीको भलाकुसारीमा उहाँलाई स्वागत गर्न चाहन्छु।
सेवारो नोभेन।
र यस्तो छ, जस्तै उहाँको अलिकति केही कुराहरू भन्न चाहन्छु। उहाँले लामो सङ्घर्ष गर्दै एकैचोटि चाहिँ किराँत याक्थुङ चुम्लुङको महासचिव बन्नुभएको होइन। उहाँको इतिहास लिम्बू विद्यार्थी मञ्च पाँचथरमा पनि सङ्घर्ष गर्नुभएको छ र धेरै यस्ता कुराहरू छन् कि कस्तो भने अरूहरू चाहिँ केन्द्रबाट उता हुँदै गएका छन् र मफसलबाट चाहिँ आफ्नो नेतृत्वहरू विकास गर्दै आउनेहरू धेरै कम र विशेष गरेर लिम्बू कम्युनिटीमा त कम्ती नै छ। त्यसमध्येमा नै उहाँ चाहिँ अत्यन्तै सङ्घर्ष गरेर आउनुभएको छ। पाँचथरको क्याम्पस हुँदै र त्यहाँदेखि पाँचथरको नि किराँत याक्थुङ चुम्लुङ हुँदै अहिले चाहिँ उहाँ किराँत याक्थुङ चुम्लुङको चाहिँ केन्द्रीय महासचिव पदमा हुनुहुन्छ। र यतिखेर तपाईँ के गर्दै हुनुहुन्छ?
सबभन्दा पहिला चाहिँ यहाँहरू सबैजनालाई धन्यवाद। अहिले चाहिँ अब किराँती चुम्लुङको अहिले हामी केन्द्रीय कार्यालयमै छौँ।
हजुर,
अहिले चाहिँ चुम्लुङले गरिरहेको दैनिक गतिविधिहरूको काम कार्यहरूमा चाहिँ व्यस्त रहेको छु।
यस्तो पनि छ नि, हाम्रो चाहिँ अलिकति नारीहरू किराँत लिम्बू समुदायमा चाहिँ नारीहरू पछाडिएको छ भन्ने तथ्याङ्कहरूले पनि देखाउँछ र हामीले स्पष्ट समाजमा हेर्दा पनि त्यस्तो देखिँदैन कि नेतृत्वहरू आएको देखिँदैन। तर महागुरु फल्गुनन्दले भन्नुभएको छ कि उहाँले त सत्य धर्म मुचुल्कमा उहिले भन्नुभएको छ नारी स्वतन्त्रताका कुराहरू, नारी शिक्षाका कुराहरू लेखिएका छन् र नारी मातृसत्तात्मक पनि हो, तर पनि किन पछाडि छ, के लागु नभएको हो?
चाहिँ विशेष गरेर चाहिँ अब यो अहिले महिला अधिकारको कुराहरू, नारी अधिकारमा नेतृत्वमा आउने कुराहरूको क्वेसनहरू गरिराख्नु भएको छ। यसमा कस्तो छ भने हामी स्वभावैले हामी किराँती चेलीहरू, त्यसमा पनि लिम्बूहरू, आदिवासीहरूभित्रको लिम्बूहरू हामी पछाडि नै छौँ नेतृत्वमा अरू पङ्क्तिहरू भन्दाखेरि। अब यो चाहिँ एउटा राज्यको संरचनाले सबैभन्दा पहिला हामीले दमन गरेको छ, विभेद गरेको छ, अनि चाहिँ अब एकात्मक शासनले विभेद गरेको छ।
हजुर
यसमा पनि चाहिँ अब हामी लिम्बू महिलाहरू चाहिँ दुई खालको विभेदमा परिएको छ। जस्तै अब महिला भन्ने तर खुल्ला महिलामा खुल्ला महिलाहरूसँग रहेर चाहिँ जाने, अनि खुल्ला महिलामा चाहिँ अब सबै अन्य जातिहरू मात्रै हुने, यसमा पनि हामी चाहिँ जातिगत हिसाबले हामी पछाडि परेको छौँ। र अर्को चाहिँ आदिवासीहरूभित्रको पनि चाहिँ महिलाहरू पछि परेको छौँ। अब त्यसमा पनि आदिवासीभित्र पनि हामी अब किराँतीहरू त अझै धेरै तल सानो तहमा छौँ, यो छ। तर अब यो भन्दा भन्दै पनि चाहिँ हामीले चाहिँ जो राष्ट्रिय विभूति महागुरु फल्गुनन्द जसले चाहिँ राज्यले नै पनि उसले सम्मान गरिसकेको छ, हामी सबैको लागि चाहिँ उहाँ एउटा सम्मानित व्यक्तित्व, एउटा चाहिँ राष्ट्रियकै हुनुहुन्छ।
हजुर
उहाँले नारी स्वतन्त्रताको कुराहरू गर्नुभयो, तर यसलाई एप्लाई गर्ने, कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ तपाईँ हामी सबैजनाले, विशेष गरेर पुरुषहरूलाई र हाम्रो समुदायले चाहिँ एकात्मक शासन र चाहिँ पुरुष प्रधान देशले नै चाहिँ अलिकति समाएको छ।
हजुर,
अनि त्यही सोचहरूले गर्दाखेरि जति परिवर्तन हुनुपर्ने भइरहेको छैन, तर पछिल्लो अवस्थामा चाहिँ अलिकति चाहिँ क्रमिक रूपमा चाहिँ भइरहेको अवस्थाहरू चाहिँ छ।
मैले भन्न खोजेको जस्तै किराँत याक्थुङ चुम्लुङले चाहिँ केन्द्रीय रूपमा किराँत लिम्बू होइन नारी विकासहरूको लागि अभियान चाहिँ कस्तो चलाइरहेको छ अहिलेसम्म?
यसको लागि चाहिँ किराँती याक्थुङ चुम्लुङले चाहिँ हामीले चाहिँ कस्तो भएछ भने जो छैटौँ राष्ट्रिय महाधिवेशनदेखि चाहिँ जस्तै राज्यले चाहिँ 33% मात्रै दिएको छ, तर हामीले चाहिँ 50% दिएको छ।
हजुर
50%मा चाहिँ प्रत्येक हाम्रो चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ एक महिला र एक पुरुष चाहिँ अनिवार्य रूपमा चाहिँ गराएर चाहिँ सदस्यताको हकमा 50% अधिकार दिएको छ, तर पदाधिकारीको हकमा दिएको छैन। तर त्योभन्दा अलिक अवस्था यता हेर्दाखेरि चाहिँ अब छैटौँ महाधिवेशनदेखि यता अहिले दशौँ महाधिवेशनदेखि निर्वाचितको अवस्था हेर्दाखेरि चाहिँ अहिलेसम्ममा हाम्रो चाहिँ 3 जना 4 जनाले चाहिँ केन्द्रीय उपाध्यक्षको नेतृत्व, अब महासचिवमा पनि चाहिँ मलाई लाग्छ सामाजिक संस्थामा महासचिव चाहिँ आदिवासीहरूको जातीय संस्थामा चाहिँ लिम्बूहरूकै चाहिँ पहिलो हो जस्तो लाग्छ मलाई। अब त्यति मलाई नै यकिन चाहिँ थाहा भएन, तर हामी दुईजना महासचिवको नेतृत्वमा आइसक्यौँ।
हजुर
मभन्दा अगाडि पनि चाहिँ लीला दिदी हुनुहुन्थ्यो, म चाहिँ दोस्रो मात्रै हो र सचिवहरूमा पनि छौँ।
हजुर,
यो अवस्थाले गर्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ धेरै चाहिँ नेतृत्वमा विकास चाहिँ भइरहेको छ, तर अब जसरी हुनुपर्ने त्यसरी चाहिँ हुन सकिरहेको छैन।
हाम्रो चाहिँ लिम्बू नारीहरू विशेष गरेर चाहिँ पछाडि देखिन्छ कि उहाँहरूको त्यति समाजमा चाहिँ सामाजिक रूपमा पनि उहाँहरूको उपस्थिति कम देखिन्छ, तर भन्नु चाहिँ मातृसत्तात्मक नै भन्ने गरिन्छ होइन। र यसमा चाहिँ आफ्नो व्यक्तित्व, नारी व्यक्तित्व विकास गर्नको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? महत्त्व केमा दिनुहुन्छ विशेष आउने नेतृत्वहरूलाई?
आउने नेतृत्वलाई चाहिँ के भन्दाखेरि अब हामी चाहिँ के अरे लिम्बू महिला र आदिवासी महिलाहरू चाहिँ सामाजिक रूपमा र पारिवारिक रूपमा स्वतन्त्र छौँ, त्यो कुरा त सबैलाई थाहा भएकै कुरा हो। जस्तै हाम्रो चाहिँ अब लिम्बूहरूको कल्चर अनुसार चाहिँ हामी प्रकृति पूजक हौँ। प्रकृति पूजकमा हामीले चाहिँ यो हामीले के भन्छ नेवाङ्गी पूजाहरू गर्दाखेरि पनि चाहिँ त्यो मैनम भन्ने चाहिँ त्यो चाहिँ राख्ने त्यो आधार, त्यो मुन्दुमलाई मानेर लाने आधारहरूमा चाहिँ त्यो संस्कार गरेर जाँदाखेरि चाहिँ पहिलो हो।
हजुर हजुर
तर त्यहाँनिर पनि सबैभन्दा पहिला चाहिँ बोजू थियो भने बोजूको हुन्छ, बोजू थिएन भने आमाको हुन्छ।
हजुर।
तर आमा छ चाहिँ बोजू बितिसक्नु भएको बाजे छ भने चाहिँ बाजेको प्रयोग हुँदैन भनेपछि त्यो प्रयोग गर्ने कुराहरूमा पनि स्वतन्त्रता छ। तपाईँ हामी मेला बजारमा सबै जाने कुराहरूमा चाहिँ स्वतन्त्रता छ। तर यो स्वतन्त्रताले चाहिँ राज्यसँग जोडिनेमा, जो पहुँच पुग्ने ठाउँमा सहभागिता हुनेमा चाहिँ नहुने रहेछ। मतलब एउटा सङ्गठन गठन हामीले चाहिँ गऱ्यौँ भने एउटा सामान्य रूपमा चाहिँ एउटा चाहिँ गाउँको एउटा क्लब मात्रै स्थापना गरौँ। तर क्लब स्थापना गर्दाखेरि के हुन्छ भने जहिले पनि अध्यक्ष र सचिव भनेपछि चाहिँ पुरुषहरूमा मात्रै जान्छ, किनभने उहाँहरू फ्री हुनुहुन्छ, सबै कुराहरू त्यही भएको छ। र यसको
होइन के यो त्यसो भने अर्को संस्कार संस्कृति अथवा अर्को त्यो जुन परिपाटी छ नि अरू चलिरहेको चाहिँ एउटा ट्रेन्ड, त्यसले प्रभाव पारेको हो?
त्यो त स्वभावले प्रभाव पार्ने नै भयो। तर यसले अब प्रभाव पारेर हामीसँग भएको कुराले चाहिँ कसरी चाहिँ
त्यो प्रभावलाई चाहिँ हामीले त्योबाट बाहिर आउनको लागि के गर्नुपर्छ?
हामीले बाहिर आउनको लागि त पहिला त अब राज्यसँग जोडाउनै पर्यो।
हजुर,
सरकारको हरेक निकायहरूमा, चाहे राजनीतिहरूको नेतृत्वको तहको कुराहरूमा, राज्यको हरेक निकायहरूमा चाहिँ त्यहाँनिर चाहिँ सहभागिता सबैभन्दा पहिला चाहिँ अब सहभागिता गराउनु पर्यो। सहभागिता भइसकेपछि चाहिँ त्यसको चाहिँ नेतृत्वमा आउने गरेको चाहिँ गराउनु पर्यो। अब यसमा अलिकति समस्या पनि छ महिलाहरू आफैमा, अलिकति अब प्रकृति रूपले पनि चाहिँ अब महिलाहरू अब अलिकति हरेक हिसाबले पनि हामी चाहिँ स्वस्थसँग सकिँदैन।
कस्तो कस्तो समस्याहरू?
तर त्यो हिसाबले नजिर बनाउनु भएन पुरुषहरूले चाहिँ। अब नेतृत्वमा ल्यायो भने चाहिँ एउटा चाहिँ महिला भन्ने सम्झ्यो भने चाहिँ अब महिलालाई चाहिँ तपाईँ हामीले नै त्यो चाहिँ दिमागै त्यही बनाइदिएको छ। अब त्यसले
भने त्यो होइन नि, मैले के भनिरहेको छु भने लिम्बू संस्कार संस्कृतिमा त पुरुषभन्दा पनि महिला त अझै स्ट्रङ देखिन्छ।
त्यो संस्कार त्यो त होइन, संस्कार संस्कृतिमा चाहिँ के भन्दाखेरि चाहिँ त्यो संस्कारमा मात्रै देखियो क्या, भनेको पारिवारिक आफ्नै संस्कारमा मात्रै देखियो। तर जब त्यसलाई बाहिर लगियो नि सामाजिक रूपमा चाहिँ रूपान्तरण गर्न चाहिँ सकिएन।
त्यसलाई सामाजिक रूपमा चाहिँ रूपान्तरण गर्नको लागि, सामाजिक रूपमा चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्नको लागि, प्रयोग गर्नको लागि चाहिँ के गर्न आवश्यक हुन्छ?
यसको लागि चाहिँ अब सबैभन्दा पहिला त अब पारिवारिक
सरकारले त एकैचोटि त्यसमा त एड्रेस नगर्ला।
सरकारले त गर्दैन, तर चाहिँ सरकारभित्रको विभेद पनि पहिलाचोटि चाहिँ अब चिरिनु पर्यो। अब जस्तै अघि मैले भने महिलाको कुराहरूमा एउटा खुल्ला महिला र अर्को चाहिँ आदिवासी महिलाहरूको चाहिँ अब दुई तहको हामीले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ, त्यो कुरा गर्नु पर्यो।
हजुर
र अर्को चाहिँ अब के अरे महिलालाई हेर्ने दृष्टिकोण पनि सकारात्मक बनाएर चेन्ज गराउनु पर्यो। र चेन्ज भएपछि संस्कारको रूपमा ठिक छ, तर संस्कारमा के छ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो महिलाहरूको चाहिँ एकदम धेरै अधिकार छ नि त, त्यो त तपाईँ हामी सबैजनालाई थाहा छ।
हजुर हजुर हजुर
अब बिहा गरेर गइयो तर चाहिँ हामीसँग चाहिँ त्यो के भन्छ अर्को साइमुन्द्री दिएन भने चाहिँ के अरे हाम्रो चाहिँ के अरे मृत्यु संस्कार गर्ने अधिकारै मैती पक्ष भनेको जन्म घरमै हुन्छ, त्यस्तो ठुलो अधिकारहरू छ।
हजुर हजुर साई मन्दिर।
तर अब त्यो अधिकारहरूलाई चाहिँ अब एप्लाई गरेर लानको लागि अर्कोसँग जोड्नको लागि चाहिँ
यसले चाहिँ किराँत याक्थुङ चुम्लुङले कसरी एप्लाई गर्नको लागि अभ्यास गर्छ?
यो चाहिँ अहिले चुम्लुङले चाहिँ मैले छैटौँ राष्ट्रिय महाधिवेशनदेखि चाहिँ 50-50% महिलाहरूको सहभागिता, अर्को चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशनमा पनि चाहिँ अनिवार्य रूपमा चाहिँ एक महिला र एक पुरुष, 100 सदस्यको एक महिला र एक पुरुष हामी अनिवार्य रूपमा प्रतिनिधित्व गर्दैछौँ।
हजुर,
त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ अलिकति विकास चाहिँ भइरहेको छ। र अर्को चाहिँ अब अलिकति बेसी चाहिँ महिलाहरूले चाहिँ अलिकति आय आर्जनहरूसँग मात्रै जोडिन्छ, आय आर्जनकोहरूसँग एउटा सिपमूलक कार्यक्रमहरूसँग मात्रै जोडिन्छ। तर त्यो मात्रै नभएर नेतृत्वकै विषयहरूमा पनि चाहिँ जोडिनु पर्यो। अब नेतृत्वमा हरेक विषयहरूमा हरेक सङ्घ संस्थादेखि लिएर हरेक ठाउँहरूमा चाहिँ अब राजनीतिक सहभागिताहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ नेतृत्वसँग गरेछ। तर अहिले हामीले चाहिँ अब पहिलाभन्दा त अब धेरै नै विकास भइसकेको छ, वृद्धि भइसकेको छ। यही अनुसार चाहिँ हामी गइ नै रहेको छौँ। र चुम्लुङले यो विषयमा चाहिँ कन्सिडर गरेको छैन, जो चाहिँ छैटौँ महाधिवेशनको म्यान्डेटभन्दा पछाडि चाहिँ सबैमा 50-50% छ। तर पनि चाहिँ अब नेपाली समाजले गर्दाखेरि त्योभित्रको चुनौतीका कुराहरू त छ।
महिला उद्यमशीलताको लागि होइन, महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागि त्यस्तो कार्यक्रम चुम्लुङले पहिलादेखि अहिलेसम्म नि केही गरिरहेको छैन भन्ने आरोप छ नि, र त्यसलाई चिर्नको लागि चाहिँ तपाईँहरू के कार्यक्रम गर्दै हुनुहुन्छ?
यसमा चाहिँ यस्तो छ, अब किराँत याक्थुङ चुम्लुङ आफैमा एउटा सामाजिक संस्था हो, एउटा लिम्बू समुदायभित्रको, यसमा हाम्रो आफ्नै सीमितता छ।
हजुर
तर सीमितता मध्ये चाहिँ हाम्रो एउटा विषयगत समितिले चाहिँ एउटा याक्थुङ सहयोग कोष भनेर गरेको छ। र अलिकति चाहिँ परिस्थिति अनुसार पनि अब पहिला त्यस्तो धेरै व्यापार व्यवसायहरू पहिला पहिला थिएन, तर अहिले पछिल्लोमा अब आधुनिकीकरण सँगसँगै अब त्यो कुराहरूले पनि हामीले गर्नुपर्छ। अब पहिला त हामी खेतीपाती गर्ने, लाहोर जाने, विदेश जाने त्यो मात्रै थियो, तर अहिले चाहिँ अब यो अहिले समयअनुसार हामीलाई पनि अलिक सचेत हुँदै जाँदाखेरि
हजुर। अनि त्योभन्दा पहिला त लाहुर जाने भन्दा पनि गाउँघरमा त त्यो हाम्रो स्वदेशी उत्पादन गर्नेहरू आमा बोजूहरू गर्नुहुन्थ्यो होइन र?
स्वदेशी उत्पादनहरू त गर्नुहुन्थ्यो, तर अब तपाईँ के भन्छ के अरे अब हामीले चाहिँ त्यसको बजारहरू पाइँदैन थियो नि त।
हजुर
बजारहरू नपाएपछि अब पहिलाको स्थितिमा पैसा हुँदैन थियो, एकदमै धेरै गाह्रो। स्वदेशी त हामी आफैले बुनेको चाहिँ खाडीको लुगा लगाउने, हामीले चाहिँ हरेक चाहिँ अब जस्तै आफूले जाडोक्सी बनाउँदा पनि आफै पेवा पात गर्दा पनि आफै तयार गर्ने। अब चाहिँ धान मङ्सिरमा धान भित्रिन्छ अनि भूमेपाती भनेर चाहिँ त्योभित्रको छोरीहरूले चाहिँ भूमेपाती राखेर चाहिँ त्यहाँदेखि त्यसलाई ठुलो ठुलो बनाएर लाने अनि पेवा पात दिने भन्ने त हाम्रोमा थियो नै। तर अब अहिलेको जस्तो अब बजारहरू थिएन, त्यो स्थिति छ। तर अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रो चाहिँ यो समयको माग अनुसार चाहिँ विषयगत समिति याक्थुङ सहयोग कोष छ। यसले चाहिँ हामीले चाहिँ उपत्यकाभित्रको चाहिँ लिम्बू उद्यमीहरूलाई चाहिँ भेला गराएर एउटा समिति पनि बनाइएको छ।
हजुर
र अर्को कुरा चाहिँ किराँत याक्थुङ चुम्लुङ भनेको चाहिँ लिम्बूहरूको चाहिँ साझा चाहिँ प्रतिनिधित्वको हिसाबले चुम्लुङको हरेक कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ उद्यमीहरूलाई प्रमोट गर्नको लागि चाहिँ प्रदर्शनीहरू, बिक्री गर्नेहरू, प्रचार गर्नेहरू, ब्रोसरहरू चाहिँ एउटा लिम्बूबाट अर्को लिम्बूहरूलाई चाहिँ सेयरिङ गर्नेहरू चाहिँ गरिराखेको छौँ। तर अब त्यति धेरै ठुलो चाहिँ हरेक कम्पनी प्रणाली र कन्सेप्ट अनुसार चाहिँ जान सकिरहेको छैन। र आगामी आउने दिनमा चाहिँ अब त्यसमा पनि चाहिँ अलिकति योजना बनाएर गइयो भने चाहिँ पक्कै पनि अझै धेरै राम्रो हुनेछ। तर चाहिँ जति धेरै बाहिरदेखि आएर पाएको छ, तर त्यो चाहिँ लिम्बू उत्पादनको विषयहरूमा चाहिँ संस्थागत हिसाबले चाहिँ कम के अरे कन्जुसै गरेको छैन। अब हरेक हिसाबले अब अहिले सिलामसाङमा चाहिँ हाम्रो चाहिँ पहिचानसँग जोडेको छ, तर सिलामसाङमाले सबैभन्दा पहिला चाहिँ चुम्लुङले गरेपछि अहिले सिलामसाङमाको धेरैको आयस्रोतको पाटोहरू बनिराखेको छ।
हजुर
त्यो सिलामसाङमालाई हरेक बनाएर चाहिँ बेच्ने, अब सामान्य रूपमा चाहिँ सामान्य आयस्रोतको रूपमा गर्ने, त्यसलाई सजावटको रूपमा गर्ने। अनि अब अर्को चाहिँ अब च्याब्रुङकै कुरा गरौँ, च्याब्रुङ प्रशिक्षण त गरिन्छ, च्याब्रुङको चाहिँ नाच्न सिकाइन्छ, तर के छ भन्दाखेरि अब फेरि राज्यसँगै जोडेर आउँछ। अब च्याब्रुङको त्यो जुन प्रयोग हुने छालाहरू चाहिँ अब हामीले चाहिँ अब यो संविधानले चाहिँ स्वतन्त्रता दियो भने यो मुलुकी ऐनहरूले हरेकले बाँधेको छ भनेको हामी जेल जान्छौँ।
हजुर हजुर।
त्यसले गर्दा त्यसको उत्पादनहरू गऱ्यो भने कम्ती हामीले एउटा हाम्रो पहिचान पनि बच्ने, हाम्रो संस्कारहरू पनि बच्ने भन्ने कुराहरूमा त हामी लागि नै रहेको छौँ। तर अब जति धेरै सकिन्छ चाहिँ अब सीमितताहरू पनि हुन्छ संस्थाको, त्यो अभियानहरू जान सकिरहेको छैन। तर यसमा चाहिँ हामी सक्दो कोसिस चाहिँ गरिरहेको छौँ।
जस्तो अरू तपाईँले कल्चर सांस्कृतिक कुराहरू गर्नुभयो होइन, पहिचानको कुराहरू भन्नुभयो, तर हामी देख्छौँ कि आजभोलि चाहिँ बजारमा हाम्रो सांस्कृतिक मूलक र परिधानहरू लगाइरहेको देख्दैनौँ कि, अलिक कमै लगाएको, कुनै चाडबाडमा मात्रै लगाइरहेको देखिन्छ कि।
हजुर।
र यो चाहिँ सांस्कृतिक परिधानहरूलाई लाउनको लागि र आफ्नो कल्चरल आइडेन्टिटी चाहिँ प्रत्येक किराँत लिम्बू नारीहरूको चाहिँ दिमागमा घुसाउनको लागि चाहिँ के गर्नु पर्ला?
यसमा चाहिँ यहाँ एउटा दुईवटा खालको कुरा छ। जस्तै अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब सांस्कृतिक रूपमा चाहिँ कपडा लाएर चाहिँ आफ्नो लुगाहरू लाएर चाहिँ जाने चाहिँ पोसाकको रूपमा जाने चाहिँ छ। तर यो पनि के छ भन्दाखेरि अलिकति वर्गीयताको केन्द्रित भइरहेछ। जस्तै हुने खानेको मात्रै हुने कि अब कति चाहिँ अब नहुनेहरू हुन नसक्नेहरू, एउटा चाहिँ अब मेखलीको चाहिँ अब एउटा चाहिँ ढाकाले एकदमै धेरै महँगो चिजहरू, तपाईँको गरगहनाहरू हाम्रो एकदमै धेरै महँगो चिजहरू, तर त्यसले सजी सजावट हुँदाखेरि हामीले फरक खालको चाहिँ राम्रो खालको पहिचान दिने हुँदाखेरि चाहिँ जोसँग यो हुन सक्दैन त्यो हुन नसक्नेहरू चाहिँ अलिकति त्यो हुन नसक्नेहरूले चाहिँ अब आउन नसक्ने अप्ठ्यारो मान्ने स्थितिहरू पनि छ।
हजुर
यो पनि हामीले चुम्लुङले गम्भीर गरी सोचिरहेको छौँ, किनभने अब हाम्रो आफ्नै उत्पादन अब चाहिँ हातले नै उत्पादन गर्ने चाहिँ महँगो त स्वभावै हुने भयो। र अर्को चाहिँ अब यसलाई अब अलिकति पहिचान जोगिने गरी चाहिँ अब जस्तै अब कति अब पुर्याउन सकिनेकोहरू चाहिँ प्रचार प्रसारहरू मार्फत चाहिँ अब जस्तै अब हराएमा डर छैन भने जस्तै अब अलिकति चाहिँ यसलाई पहिचान दिने, तर अब सकलहरूबाट बन्न सक्ने त्यतिखेर फेरि आफ्नो मौलिकता हराउँछ, आफ्नो हराउँछ भन्ने त, तर पनि हामीले जसरी संरक्षण गरेर बचाएर लान सक्छौँ त्यसमा चाहिँ हामी पनि एकदमै धेरै छलफल गरेर सिरियसली नै छौँ।
हजुर।
तर अलिकति सहर केन्द्रित र बजार केन्द्रित र धनी केन्द्रितमा मात्रै चाहिँ भइरहेको छ। अब यसलाई चाहिँ बिस्तारै रूपमा चाहिँ सुधार गर्दै लग्यो भने पक्कै पनि हामी अब ढिलो छिटो चाहिँ अब रिजल्ट पर्ख्यौँ भने, धैर्यता गऱ्यौँ भने चाहिँ हामी तल्लो तहसम्म पुग्न सक्छौँ भन्ने चाहिँ विश्वास छ।
प्रत्येक आमा चाहिँ, घरको आमा चाहिँ पहिलो सबैभन्दा पहिलो शिक्षक हो भन्ने भनाइ छ।
हजुर।
अनि आमाबाट नै प्रत्येक कुराहरू नानीहरूले पहिला सिक्छ, त्यहाँदेखि चाहिँ विद्यालय भन्ने छ क्या, स्कुलहरूको कुरो।
तर अहिले चाहिँ बच्चा बच्चीहरूले महागुरु फल्गुनन्दमै फेरि आउन चाहन्छु, उनले भन्नुभएको छ मातृभाषामा शिक्षा के त्यो चाहिँ सबैभन्दा प्रभावकारी हुन्छ भन्नुभएको छ। तर हाम्रो चाहिँ लिम्बू भाषालाई जोगाउनुको लागि चाहिँ प्रत्येक महिलाहरू अहिले पहिलाको जस्तो भाषा संस्कृति त्यस्तो जागरण आएको जस्तो नै लाग्दैन, पहिलाको जस्तो भाषा प्रत्येक वर्ष लोप हुँदै गएको जस्तो लाग्छ। र त्यसैमा के हाम्रो चाहिँ किराँत लिम्बू महिलाहरूलाई चाहिँ हिन्दी सिरियलहरूले पुरै खाएको हो त? बच्चा बच्चीलाई पनि कार्टुनहरूले खाएको हो त?
यसमा त अब अलिकति कस्तो छ भने भाषाहरूको विषयमा चाहिँ एकदमै धेरै हाम्रो पनि चाहिँ काम गरिरहेछौँ। जस्तै मातृभाषा पहिलो बोल्यो र दोस्रो चाहिँ पाठशालामा गयो भन्ने कुरामा तपाईँ हामी सबै क्लियरै छौँ। अब तर यसमा के रह्यो भन्दाखेरि चाहिँ अब कक्षा 5 सम्म हामी आनीपान चाहिँ चुम्लुङकै पहलमा चाहिँ भइरहेको छ। अब भाषा प्रशिक्षणहरू अहिले हाम्रो यो जुन चुम्लुङ हिमहरू सङ्ग्रह के चाहिँ अहिले हामीले त अनिवार्य रूपमा चाहिँ अब भाषाहरू जान्नुपर्ने, भाषाको क्लास चलाउनु पर्ने भन्ने चाहिँ हाम्रो एउटा नीतिगत कुराहरूमै छ। तर अब के भयो भन्दाखेरि होइन, व्यवहारमा पनि हामीले चाहिँ गराइरहेको छौँ।
यो नीतिगत मात्रै हो कि व्यवहारमा चाहिँ कहिलेसम्म लानुहुन्छ?
जस्तै अब चुम्लुङ हिम सम्पन्न भइसकेकोमा अब किनभने हामीसँग स्रोत छैन, त्यो भइरहेको छ।
हजुर हजुर
तर के छ भन्दाखेरि अर्को स्थिति चाहिँ के रह्यो भन्दाखेरि चाहिँ अब फेरि चाहिँ अब उसँगै गरेर चाहिँ जस्तै अब हामीले चाहिँ अहिले जापानिज भाषाहरू, कोरियन भाषाहरू त अब यहाँ पढेर यति धेरै स्ट्रगल गरेर चाहिँ जान्छ नि त विदेश।
हजुर।
अब त्यसरी नै चाहिँ अब एउटा चाहिँ हाम्रो चाहिँ भाषाको रूपमा त्रैभाषिक नीतिहरू भयो भने, भाषिक शिक्षकहरू दरबन्दी गर्यो भने चाहिँ एकदमै धेरै यसलाई चाहिँ हामीले गराएर लान सकिन्छ। तर जब त्यसको महत्त्व छैन, अब महत्त्व नभएर पनि, तर म चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि हामीले भाषा जान्न अनिवार्य पर्छ। हामीले अरूसँग अरूको कुराहरूलाई चाहिँ गराउन सकेनौँ भने पनि, हामीले चाहिँ रोजगारको हिसाबमा लिन सकेनौँ भने पनि चाहिँ मान्छेलाई ढाँट्नको लागि पनि भनेको केही कुराहरू गोप्यता राख्नको लागि पनि आफ्नो भाषा चाहिँ जान्न जरुर छ। र अर्को चाहिँ अब पहिचानको कुरा त अब हामी लिम्बूको हो भन्दाखेरि पहिला त अब भाषाले, संस्कृति सबै कुराले नै चिनिने हो, त्यो कुराहरू चाहिँ छ। तर अब यो पनि चाहिँ अब फेरि सँगसँगै अब हाम्रो पहिलो भूमिका पनि रहनु पर्यो, दायित्व पनि हुनु पर्यो। भाषा प्रेम सम्बन्धी हाम्रो पहिचानको चाहिँ संरक्षण सम्बन्धीकोमा हामी पनि रहनु पर्यो। र अर्को कुरा चाहिँ राज्यले नै फेरि यसको पनि व्यवस्था हुन्छ। अब तर अब अहिलेको अब सङ्घीयताको कुराहरूमा गइरहेको भने चाहिँ
राज्यलाई चाहिँ त्यहाँसम्म चाहिँ यो सम्बोधन गर्नको लागि चाहिँ याक्थुङ चुम्लुङले के पहल गरिरहेछ?
हामीले चाहिँ अब यो भाषा सम्बन्धीको चाहिँ विशेष गरेर अहिले पहुँच पुगेको गाउँपालिका, नगरपालिका, जिल्लातिर चाहिँ बजेट छुट्याउने अनि भाषा प्रशिक्षणको कार्यक्रमहरू गर्ने। र अर्को चाहिँ हाम्रो बोर्डहरूमा चाहिँ जो चाहिँ सरकारी बोर्डहरू छ त्यसमा चाहिँ अब त्रैभाषिक रूपमा चाहिँ आफ्नो चाहिँ त्यो बोर्डहरू चाहिँ साइन बोर्डहरू राख्न लगाउने। र अर्को अब 11-12 मा पनि चाहिँ एउटा चाहिँ मान्यता प्राप्त नभए पनि चाहिँ 11-12 कक्षामा पनि चाहिँ लिम्बू भाषाको पठन पाठनहरूको सुरुवातहरू गर्ने, यो पनि एउटा आन्दोलनको लागि भइरहेको छ। र अर्को चाहिँ अब लिम्बू विद्यार्थी मञ्च, जिल्ला शिक्षा र किराँत याक्थुङ चुम्लुङहरूसँगै नै समन्वयन गरेर चाहिँ पाँच थर जिल्लाको हकमा चाहिँ अहिले 6, 7, 8 मा पनि भइरहेको छ। यसले पनि एउटा उपलब्धिको रूपमा चाहिँ मान्न सकिन्छ। र अर्को चाहिँ अब यो फेरि अब के छ भन्दाखेरि अब भाषिक रूपमा चाहिँ अब कक्षा 5 सम्म पढाइयो, अनि त्यो भएपछि फेरि भोलि चाहिँ अङ्ग्रेजी बोल्नेहरूलाई नै चाहिँ हुने, अब भोलि चाहिँ अब फेरि कोरियन नै सिकेर जापानिज नै सिकेर बाहिर जानुपर्ने हुँदाखेरि चाहिँ अब यो समस्याहरू चाहिँ यो चाहिँ अब समग्र देशकै समस्या हो, हाम्रो मात्रै समस्या होइन।
हजुर।
त्यो समस्याले गर्दाखेरि चाहिँ हामी अलिकति पछि परिरहेको छौँ। तर पनि चाहिँ सबैको अब उद्देश्य नै त्यो भएपछि त अब त्यो भाषिक आन्दोलनको रूपमा, भाषालाई संरक्षण गर्ने रूपमा त हामी अनिवार्य नै लागिरहेको छौँ। तर यसलाई अब चाहिँ के अरे अब अरूलाई मान्ने लिने नलिनेमा चाहिँ पहिलाभन्दा धेरै नै कमी भइरहेछ। अब अर्को सिरियलको कुराहरू गरिराख्नु भएको छ। अब सिरियलको कुरा त अब के छ भन्दाखेरि हामी अब घर घरमा गयो, घर अब अहिले सबैले अब सबै कुराहरूले ग्लोबलाइजले हामी एकदमै धेरै साँघुरो भएको छौँ, सबै कुराहरू देखिने। अनि त्यही कुराहरू अब म मेरो आफ्नै घर परिवारमै कुरा गरौँ, सानो सानो नानीहरूले हिन्दी राम्रोसँग बोल्छन्, हिन्दीमा राम्रोसँग नाच्छन्, तर मलाई आफैलाई आउँदैन। तर लिम्बू भाषा बोल्नु पऱ्यो भने त मलाई सबै आउँछ। अनि धेरै लिम्बू भाषाहरू सिकाउन खोज्दा नि अब लिम्बू भाषा सिकेर के गर्नु भनेर अब त्यो सानो नानीहरूले पनि त्यो जिज्ञासाहरू राख्नु त हामीसँग पनि उत्तर त छैन। अनि त्यो स्थितिहरू चाहिँ छ। तर अब यसलाई सबैजना भएर चाहिँ लाग्नु पर्यो।
अहिले फेसबुकको भित्ताभरि चाहिँ पुरै भाइरल छ। कस्तो छ भने पाँच थरको चाहिँ फल्गुनन्दा गाउँपालिकामा बहुभाषिक शिक्षकहरू जस्तै त्यहाँ चाहिँ त्यो गाउँपालिकाले स्थानीय सरकारले चाहिँ लागू गरेको एउटा चाहिँ किराँत लिम्बू भाषा, अर्को चाहिँ तामाङ भाषा रहेछ। त्यो भाषा दुईटालाई चाहिँ बन्द गर्नुको लागि अथवा भाषा पढाउने शिक्षकहरूको विरुद्धमा चाहिँ मुद्दा हाले भन्छ। याक्थुङ किराँत याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्षले आफ्नो तरिकाले दिनुहुन्छ होला, तर तपाईँ महासचिव भएको हैसियतले र पाँच थरको हकमा तपाईँ के भन्नुहुन्छ यसलाई? यो मिडियामा आएको हो कि हावामा आएको हो कि साँच्ची हो यो?
यो अलिकति वर्तमान चाहिँ के भन्छ न्युजहरू भएकोले गर्दाखेरि अलिकति लेटेस्ट पनि छ। यसमा चाहिँ फल्गुनन्द गाउँपालिकामा जो चाहिँ गत साल चाहिँ 9 जनालाई तामाङ भाषा र लिम्बू भाषाको शिक्षक दरबन्दी नियुक्ति गरेको थियो र हामीले चाहिँ एकदमै धेरै धन्यवाद ज्ञापन गरेर यो कार्यान्वयन गरिरहेको छौँ।
हजुर
तर अब अहिले अर्को कुरा चाहिँ हामीले अघि पनि भन्यौँ, अब देश चाहिँ सङ्घीयतामा गएर हाम्रो सबै अधिकारहरू दिए पनि अब दिए जस्तो गर्ने, तर तल कार्यान्वयन पक्षमा चाहिँ पहिलाभन्दा पनि एकात्मक भएको लाग्छ मेरो अनुभवमा चाहिँ। हामीले हरेक हिसाबले अहिले अब सङ्घीयता दिएको छौँ भने तर हाम्रो चाहिँ बिदाको सार्वजनिक बिदाहरू काटिदिने, हाम्रो चाहिँ लोकसेवा आयोगमा आरक्षणको कोटाहरू काटिदिने, अब हाम्रो चाहिँ भाषिक दरबन्दीहरू काटिदिने यो प्रविधि चाहिँ यो पनि फेरि तपाईँ हामीलाई नै प्रयोग गरिरहेछ, अब आदिवासीहरूलाई नै प्रयोग गरिरहेछ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब अहिले यसमा चाहिँ हामीले के भने एकदमै धेरै अब भाषिक आन्दोलनको रूपमा हामीले गम्भीर सोचिरहेको छौँ र हामीले त्यहाँ सम्बन्धित जिल्लासँग पनि चाहिँ गम्भीरताका साथ चाहिँ चासो व्यक्त गरेर चाहिँ सोधिरहेको छौँ। र अहिले यो तत्कालै अहिले पछिल्लो अवस्थामा चाहिँ 13 जनालाई नियुक्ति दिएको, त्यसमा राई र लिम्बू पनि के अरे राई र तामाङ पनि परेको छ भन्ने चाहिँ अब जानकारीमा आएको छ।
हजुर
अब त्यो सबै निर्णयहरू नै चाहिँ अब आधिकारिक रूपमा बोल्ने त निर्णयहरू हामीले हेर्न सकिरहेको छैन। यसो एकदम धेरै सम्मानयोग्य चाहिँ काम हो यो। तर अब के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब अलिकति राजनीति इस्युहरू पनि जोडिरहेछ, किन भन्दा उपनिर्वाचनको त्यहाँ तयारीमा छ। अब यसले गर्दाखेरि अब को विधानता छ, को चाहिँ नियम कानुन सम्मत छ र को छैन। मलाई लाग्छ अब अहिलेको यो पछिल्लोमा चाहिँ अब स्थानीयलाई अधिकार दिएपछि त्यो चाहिँ स्थानीय समुदायको अधिकारसँग जोडिएको छ, त्यहाँको स्थानीय समुदायको भाषिक अधिकारहरूसँग जोडिएको छ।
हजुर
तर यो भाषिक अधिकारमा पनि चाहिँ जो चाहिँ मुद्दा दायर गर्नेहरू जो त्यसको विरुद्धमा गरेको छ उहाँहरूप्रति त म एकदमै धेरै हाम्रो चाहिँ व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि हामी चाहिँ त्यसलाई चाहिँ घोर भर्सना गर्दै चाहिँ एउटा चाहिँ यसलाई नगरिदिनको लागि चाहिँ हामी अपिल गर्न चाहन्छौँ, माग गर्न चाहन्छौँ।
हजुर।
तर चाहिँ अब अलिकति भन्यो, अब अलिकति उपनिर्वाचनको हिसाबमा चाहिँ अब त्यो राजनीति इस्युहरू के छ भन्ने कुरा चाहिँ हामी एकदम गम्भीरताका साथ लिइरहेको छौँ। र यसलाई यदि राजनीति इस्युहरू बिना भएर हाम्रो अधिकारलाई दमन गरेको हो भने, हाम्रो भाषिक अधिकारलाई दमन गरेको छ भने चाहिँ हामीले जस्तो सुकै खालको आन्दोलन गर्न र जस्तो सुकै खालको पनि चाहिँ अब चाहिँ त्यो सरकारले जो कार्यान्वयन पक्षहरू छ उनीहरूसँग लड्नको लागि चाहिँ हामी तयारी छौँ। तर अहिले चाहिँ खालि चाहिँ जानकारी लिने क्रम मात्रै भइरहेको छ।
यो माङसेबुङ न्युज टिभी हेरिराख्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरू, हाम्रो समाजमा किराँत लिम्बू चेलीहरू चाहिँ धेरै पछाडि छौँ र उहाँहरू गाउँमा हुनुहुन्छ, उहाँहरू कतै दूर दराजमा हुनुहुन्छ होइन, र कतै सहरमा पनि होला होइन, र कतै विदेशमा पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ आफ्नो नेतृत्व अथवा व्यक्तित्व विकास गर्नको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ अन्तिममा?
यसको लागि चाहिँ अब विशेष गरेर हामी चाहिँ सबैभन्दा पहिला चाहिँ आफू को हौँ भन्ने चिन्न चाहिँ जरुर छ, आफ्नो पहिचानको कुराहरूलाई चाहिँ चिन्नको लागि जरुर छ र सचेत हुनुपर्छ। र सबैभन्दा धेरै कुराहरू चाहिँ अब हामीले शिक्षा राम्रोसँग लिनु पर्यो। शिक्षा क्षेत्रमा लिइसकेपछि चाहिँ अब यो शिक्षालाई सही ठाउँमा सदुपयोग गर्नको लागि चाहिँ हामी सबै लिम्बू महिलाहरू चाहिँ हामी कसरी एकता हुने र हाम्रो लिम्बू महिलाहरूको चाहिँ कसरी राजनीतिमा सहभागिता गराउनेदेखि लिएर राज्यको अङ्गहरूमा चाहिँ सहभागी हुनको लागि चाहिँ हाम्रो के के आवश्यक छ र कुन कुन तहमा हामी चाहिँ छैनौँ त्यो तहहरूको पहिचान गरेर चाहिँ त्यो रूपमा चाहिँ जान सकियो भने चाहिँ एकदमै धेरै राम्रो हुन्छ। र विशेषतः चाहिँ सबै सङ्घ संस्थाहरू मलाई लाग्छ सामाजिक होस् या राजनीति होस्, तर नेतृत्व तहमा पुग्ने गरी चाहिँ एउटा चाहिँ सबैजना चाहिँ आबद्ध हुनको लागि चाहिँ म अपिल गर्न चाहन्छु। तर जबसम्म हामी आबद्धता भइएन र आफ्नो वान वेमा मात्रै गइयो भने चाहिँ हामी सबै समाजहरूसँग अन्तर्घुलन हुन सक्दैनौँ। त्यसले गर्दा हामी फेरि पनि हामी पछिको पछि पर्छौँ र त्यो पछि परिरहँदाखेरि हामी अरूसँगको भन्दा पनि पहिला आफ्नो चाहिँ अब आफ्नो कुरालाई चाहिँ टेकेर आफू चाहिँ अगाडि बढ्ने तरिकाले र आफू मात्रै नभएर आफ्नो लिम्बू समुदायलाई नै चाहिँ अगाडि बढाउनको लागि चाहिँ योजना बनाएर गइयो भने चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसरी नै चाहिँ जानको लागि चाहिँ म यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु।
अन्तिममा केही भन्नु छ भने राखिदिनुहोस् न, केही रहेको भन्न मन लागेको कुराहरू।
अन्तिममा चाहिँ अब विशेष गरेर चाहिँ अब हाम्रो चाहिँ आदिवासी महिलाले जति धेरै सोच्यो त्योभन्दा एकदमै धेरै हामी विभेदमा छौँ।
हजुर।
सहभागिताको हिसाबमा, नेतृत्वको हिसाबमा म आफै आइरहँदाखेरि पनि म आफैले पनि एकदमै धेरै चुनौती सामना गरिरहेको छु। यो मेरो आफ्नै उदाहरण पनि हुनसक्छ। जस्तै अब म भित्र चाहिँ अब म जतिको चाहिँ क्षमता नभएकोलाई पनि पुरुष थियो भने फरक तरिकाले हेर्ने दृष्टिकोणहरू र मलाई फरक तरिकाले त्यो पुरुष भयो भने अलिकति उच्च तहले र हामी चाहिँ अलिकति निम्न तहले हेर्नेहरू छ। यसले सबैजना हेरिरहनु हुने आम मिडियाकोले चाहिँ यो सन्देशलाई चाहिँ एउटा सकारात्मक सोच बनाइदिनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ हामी सबै तहमा माथिल्लो तहसम्म पुर्याउनको निम्ति चाहिँ सकारात्मक चाहिँ अभियानहरू चलायौँ भने चाहिँ पक्कै हुन्छ। र अब अर्को चाहिँ देशको यो जुन राज्यको राजनीति हिसाबले हरेक हिसाबले विभेद भएको कुरालाई चाहिँ अब चिरेर लगियो भने चाहिँ एउटा सम्मान बनाएर लग्यो भने चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ लागिरहेको छ। र अर्को चाहिँ अब हाम्रो विशेष गरेर किराँत याक्थुङ चुम्लुङ चाहिँ हाम्रो लिम्बुवानको 9वटा जिल्ला र उपत्यकाको 3टा जिल्लाहरूमा हामीले गाउँ तहसम्म वडा तहसम्म हाम्रो समिति संरचनाहरू पुर्याएका छौँ। त्यो तहसम्म चाहिँ कम्तीमा पनि चाहिँ साधारण सदस्यता लिएर आजीवन सदस्यता लिएर चाहिँ महिलाहरूको चाहिँ त्यहाँनिर चाहिँ सदस्यहरूको हकमा चाहिँ 50% चाहिँ सुनिश्चित गरिदिएका छौँ हामीले चाहिँ विधानत।
हजुर,
त्यो सुनिश्चित भएको विधानतामा सहभागिता भएर चाहिँ आबद्धता हुनको लागि सामाजिक आबद्धता र सामाजिक आबद्धतासँगै अरू कुराहरूमा पनि लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर चाहिँ यो माङसेबुङ न्युज टिभीलाई चाहिँ एकदमै धेरै चाहिँ माया गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
टिभी
र यसलाई लाइक कमेन्ट सबै कुराहरू त अब त्यो यदि हेरिसक्नु भएपछि तपाईँहरू सबैजनाले गर्नुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। र फेरि पनि चाहिँ अब मलाई सोधिएको क्वेसनहरूमा चाहिँ अलिक फरकहरू आउन सकेको हुनसक्छ। यो फरकहरू आयो भने चाहिँ म मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई नै पनि सोधेर अरू जिज्ञासाहरू पनि लिन सक्नुहुनेछ। म यो पनि चाहिँ यहाँबाट जानकारी गराउन चाहन्छु। यति भन्दै चाहिँ मेरो आफ्नो अन्तिममा रहेको कुराहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो।
भनिन्छ नि, प्रत्येक सफलतामा पुरुषको सफलतामा नारीको हात हुन्छ भन्ने हुन्छ र त्यो भन्छन् पनि सबैले। र हाम्रो समाजलाई अगाडि बढाउनुको लागि र हाम्रो किराँत लिम्बू समाज अत्यन्तै पछाडि छ, हामी यस्तै यस्तै कुराहरू पस्किनेछौँ र तपाईँहरू माझ आइपुग्नेछौँ। आशा गर्नुहोला, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक गर्दै गर्नुहोला। आजलाई यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन।